हर्कराज साम्पाङ राईज्यूलाई नै हामीले उहाँको आतिथ्यमा विशेष हामीले आमसभा कार्यक्रम राखेको थियौँ। त्यसपछि चाहिँ हामी काठमाडौँ आयौँ। अब
पश्चिमतिर चाहिँ जानु पाएँ है, तर टिकट छँदैछ भन्ने छ र टिकट लिनका लागि धरान आउनुहोला।
आदरणीय दर्शकवृन्द, यतिखेर संसदीय पार्टीको संयोजक सीता राई लिम्बूजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद हजुरलाई।
एकदम खुसी लाग्यो सीता मिस भेट्दा।
हजुर, मलाई नै एकदम खुसी लाग्यो तपाईँले चिनेर बोलाइदिनु भयो।
हजुर। हजुर।
अब बल्ल फर्स्ट टाइम हजुरलाई मैले भेटेँ, हाम्रो कुरा चाहिँ भइराखेको रहेछ, फेसबुकमा हजुरले मेरो पोस्टहरू हेरिराख्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर। हजुर। सीता मिस, त्यसै गरिकन अब फागुन 21 गते निर्वाचन आउन आँट्यो होइन, अनि ओखलढुङ्गामा चाहिँ संसदीय पार्टीको चहलपहल कस्तो छ, यो विषयमा जानकारी दिनु।
हजुर। हजुर, अब अस्ति हामीले पौष 12 गते शनिबारको दिन हाम्रो अध्यक्ष हर्कराज साम्पाङ राईज्यूलाई नै हामीले उहाँको आतिथ्यमा विशेष हामीले आमसभा कार्यक्रम राखेको थियौँ। त्यसपछि चाहिँ हामी काठमाडौँ आयौँ। अब अहिले चाहिँ धेरै उम्मेदवारहरूकै चहल पहल छ नि त, त्यो भएको हिसाबले अहिले हाम्रो जिल्लामा हाम्रो एकदमै एक्टिभ हुनुहुने भाइहरूले श्रमदान चाहिँ गरिराख्नु भएको छ। म आफै चाहिँ गएर त्यहाँ खट्न पनि पाएको छुइनँ, किनकि अब यो राजनीतिक क्षेत्र अलिकति सजिलो छैन, हामीले सोचेको देखेको अनुसार चाहिँ भोगाइमा अलिकति फरक छ के। अनि त्यो हिसाबले चाहिँ नि अब हाम्रो जिल्लामा चाहिँ चहल पहल अहिले मिडिया उसबाट चाहिँ राम्रै छ, तर त्यही पनि अहिले हामीले हिजो मात्रै प्रत्यक्ष उम्मेदवार पाइसकेका छौँ, समानुपातिको नाम आउन बाँकी छ। तर अब हामी कति पनि ढिला नगरिकन हाम्रो जिल्लाको होइन 7वटा गाउँपालिका, त्यसै गरी एउटा चाहिँ हाम्रो सिद्धिचरण नगरपालिका छ, हामी त्यता गएर चाहिँ हाम्रो सङ्गठन विस्तार गर्दै अब हामी चुनाव प्रचार प्रसारमै चाहिँ ध्यान दिनेछौँ। मलाई जहाँसम्म लाग्छ अहिले माटो प्रेमीहरूलाई चाहिँ अब सङ्गठन विस्तार नै गर्नुपर्छ, उहाँहरूलाई भन्नु नै पर्छ जस्तो मलाई लाग्दैन। अब देश परिवर्तनको लागि चाहिँ हामीले घरबाट आफै अगाडि बढ्नु पर्ने चाहिँ कसैले आऊ भन्नु पर्दैन होला जस्तो लाग्छ, किनकि अहिले अवस्था पनि त्यस्तै छ नि त। त्यही भएको हिसाबले मेरो आफ्नो पर्सनल यो चाहिँ भ्यू पोइन्ट है। हजुर,
भनेपछि योपालि अब ओखलढुङ्गामा संसदीय पार्टीको झन्डा फहराउँछ, विजय हुने अब्बुल छ।
त्यो त अवश्य अब हामी मान्छे भइसकेपछि होइन सबैलाई अब हार पनि स्वीकार्य छ, तर हामी अब जित्छौँ नै भन्ने एउटा जुन मनोबल होइन अनि भावना लिएर आज धरानसम्म आइपुगेको छौँ ओखलढुङ्गाबाट होइन, र हामीले उम्मेदवारी पनि पाइसकेका छौँ। मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो जुन उम्मेदवारको कुराहरू एकदम शालीन सान्दर्भिक पनि लाग्छ र उहाँ राजनीतिक क्षेत्रमा भिजेको मान्छे पनि, र अब उहाँ चाहिँ कहीँ पनि अब पहिला राजनीतिक क्षेत्रमा आबद्ध नभए पनि होइन उहाँ चाहिँ एकदमै हाम्रो संस्कृति पार्टीमा चाहिँ एउटा चोखो मान्छे हामीले लिएर आएका छौँ, एकदमै चोखो मन सत्य बोल्ने मान्छे लिएर आएको छौँ। अब एकचोटि ओखलढुङ्गाले माटोलाई विश्वास गरिदिनुहोस्, हामी माटो बिना नबाँच्छौँ होइन, नबस्न सक्छौँ, नखान नै सक्छौँ, हामी माथि अड्केर त खान सक्दैनौँ नि त। त्यही भएर मलाई लाग्छ हाम्रो ओखलढुङ्गा जिल्लावासीहरूलाई चाहिँ म के भन्छु भने, लाग्छ भन्दा नि म उहाँहरूलाई चाहिँ के भन्छु भने यसपालिको भोट परिवर्तन गर्नुहोस्, अवश्य हाम्रो ओखलढुङ्गाको सुशासन र विकासमा परिवर्तन हामी ल्याउनेछौँ। म आफै पनि के अरे अगाडि बसेर फ्रन्ट लाइनमा काम गर्न नपाए पनि म ब्याक साइडमा बसेर जहिले पनि हाम्रो उम्मेदवार जो हुनुहुन्छ उहाँलाई जिताएर पठाउनु भयो भने उहाँलाई ढकढकाउने काम, झकझकाउने काम चाहिँ तपाईँहरूको ओखलढुङ्गे चेलीले चाहिँ अवश्य गर्ने नै छ, किनकि आफ्नो माइती जिल्ला, आफू जन्मेको घरको माया लाग्दो रहेछ। त्यही भएर आज तपाईँहरूको लागि र हाम्रो ओखलढुङ्गाको सुशासन र विकासको लागि म चाहिँ अगाडि बढिसकेको छु। अब पालो तपाईँहरूको विश्वासको मत र विजयको मत चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्यो।
सीता मिस, त्यसै गरिकन ओखलढुङ्गामा चाहिँ को उठ्दै हुनुहुन्छ, उहाँको नाम पनि भनिदिनुहोस् न।
हजुर, हाम्रो डाक्टर उद्धव कुमार राईज्यू हुनुहुन्छ, उहाँ चाहिँ नि हाम्रो ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका नेपनेको हुनुहुन्छ। कतिजनाले उहाँलाई चिन्नुहुन्न, किनकि उहाँको पढाइ सकेर काठमाडौँ आएर आफ्नो पढाइहरू अनि त्यसै गरी आफ्नो पर्सनल लाइफ, त्यसै गरी उहाँको घरै अहिले काठमाडौँमा पनि छ होइन, तर उहाँको बाबा चाहिँ अझै पनि हाम्रो मानेभन्ज्याङ गाउँपालिका नेपनेमै हुनुहुन्छ। सो उहाँ चाहिँ त्यहाँको हुनुहुन्छ। अब हाम्रो ओखलढुङ्गालाई हामीले कति नचिनेको, पहिला हामीलाई हर्क साम्पाङ पनि त को हो भनेर चिनेको थिएन नि त। जब उहाँले जित्नुभयो, आफ्नो कामहरू गर्नुभयो, श्रम सुरु गर्नुभयो, श्रम क्रान्ति सुरु गर्नुभयो, त्यसै गरी अब हामीले पनि हाम्रो जिल्लाको उम्मेदवारलाई चिनाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ संसदीय पार्टीका सहसचिव समीर तामाङज्यू, जो चाहिँ झापा 5 केपी शर्मा ओलीले बारम्बार जितिरहेको ठाउँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जितिरहेको ठाउँ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी उठ्न घन्टी चुनाव चिन्हबाट उठ्न आँटेका बालेन शाह, जो चाहिँ काठमाडौँ महानगरका मेयर हुनुहुन्छ, त्यस्तो ठाउँ झापा 5बाट चाहिँ संसदीय पार्टीबाट चाहिँ केन्द्रीय सहसचिव समीर तामाङ उठ्दै हुनुहुन्छ। तर विडम्बना र अचम्मको कुरा के हो भन्दाखेरि भोलि उहाँ चाहिँ धरानबाट त्यो पनि खाली खुट्टा हिँड्दै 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 दर्शकबिन कहाँ जाँदैछ त, किन जाँदैछ त, के को उद्देश्य जाँदैछ भन्ने विषयमा पुरा तपाईँलाई यो विषयमा हामी चर्चा परिचर्चा गरेर जानकारी दिनेछौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ समीर सर?
एकदम
फागुन 21 गते आउन आँट्यो होइन?
हजुर।
अब तपाईँ झापा 5बाट जो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार जितेको ठाउँ, काठमाडौँको महानगरका मेयर बालेन शाह, चर्चा परिचर्चा, उहाँ पनि त्यही झापा 5बाट उठ्दै हुनुहुन्छ।
हो हो।
संसदीय पार्टीबाट तपाईँ झापा 5बाटै उठ्दै हुनुहुन्छ समीर सर, यो विषयमा जानकारी दिनुहोस् न दुई शब्द।
म चाहिँ झापा आम नागरिकवासीको मागलाई मध्यनजर गर्दै होइन, हाम्रा त्यहाँ हजारौँ हजार श्रमदाताहरूको मागलाई मध्यनजर गर्दै मैले चाहिँ तपाईँको झापा 5बाट उम्मेदवार दिँदैछु। भुइँ मान्छेको प्रतिनिधित्व गर्ने व्यक्तित्व कस्तो हुनुपर्छ र यो देशको इतिहासमा पहिलो पटक एउटा भुइँ मान्छेलाई होइन आज नहेर्दा हेला गर्दा, एउटा श्रमजीवी वर्गलाई हेला गर्दा र श्रमजीवीको आवाज नसुन्दाखेरि कस्तो प्रतिफल भोग्नु पर्दो रहेछ भन्ने एउटा झापा 5 वासीले चाहिँ देखाउनका लागि मलाई बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई थाहै छ, म विगतदेखि निरन्तर होइन मजदुर, तपाईँको चाहिँ नि भनौँ न तपाईँको किसान, व्यवसायी, व्यापारीहरूको म सबैजनाको प्रतिनिधित्व गरेर हिँडिरहेको मान्छे हो, जसले निरन्तर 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 माटोसँग सम्बन्ध राखेर माटोको आवाजलाई चाहिँ अगाडि बढाएर निरन्तर लागिरहेको छु म। र म भोलि चाहिँ 4 गते चाहिँ 7 बजे यो तपाईँको चाहिँ नि श्रमदानको महाशहर भन्नुपर्छ, अभियानको उद्गम स्थल धरानबाट म चाहिँ तपाईँको 87 किलोमिटरको पैदल यात्रा, त्यो पनि खाली खुट्टा। भुइँ मान्छेको आवाज र भुइँ मान्छेको शक्ति के हो भनेर चाहिँ झापा 5ले देखाउँछु भनिसकेपछि म एउटा भुइँ मान्छेको तपाईँको प्रतिनिधित्व गर्दै त्यहाँ तपाईँको चाहिँ म यहाँ हामी हजारौँको सङ्ख्यामा मेरो साथमा मेरा शुभचिन्तक समर्थकहरू बाटो बाटोमा तपाईँको चाहिँ इटरीदेखि उता तपाईँको हरेक चोक चोक गली गलीमा उहाँहरूले चाहिँ माटोको आवाजलाई, माटोको न्यायको निम्ति र प्रतिशोधको राजनीतिको अन्त्यको लागि चाहिँ समीर तामाङको उम्मेदवार अनिवार्य भइसक्यो यो झापा 5मा। त्यस कारणले गर्दाखेरि तपाईँलाई हामी एकदमै यो हाम्रो झापाको माटोले तपाईँलाई स्वागत गर्न तयारी छ, त्यही भएर म आउँदैछु भन्नुभएको छ, त्यही भएर म त्यहाँ जाँदैछु अहिले।
भोलि 4 गते त्यो पनि खाली खुट्टा धरानबाट हिँड्दै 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 झापाको दमकसम्म पुग्नुहुन्छ।
हजुर, खाली खुट्टा हो हो हो, दमकसम्म जान्छु, खाली खुट्टा
दमक के कुन ठाउँ भन्नुभयो? दमकसम्म जानुहुन्छ खाली खुट्टा। ए होइन होला हौ समीर सर, अलिकति साँच्चीको हो, खाली खुट्टा
होइन, खाली खुट्टा जाँदैछु तपाईँ, हो खाली खुट्टा जाँदैछु। म मात्रै होइन, मेरो थुप्रै शुभचिन्तक समर्थकहरू आउँदै हुनुहुन्छ।
किन जाँदै हुनुहुन्छ हजुर खाली खुट्टा चाहिँ? अनि उहाँहरू पनि खाली खुट्टा त होइन
उहाँहरू पनि अब उहाँहरूलाई चाहिँ मैले अनिवार्य गरेको छुइनँ, जुत्ता लाएर जाने जुत्ता लाएर जाँदा भयो होइन।
हजुर,
अब कोही चाहिँ साथीहरू आफ्नै साधनमा हिँड्छन् भने त्यो पनि ठिकै छ। हामी यहाँको श्रमको सन्देश र श्रम संस्कृति पार्टीको सन्देश के हो, के चाहिरहेको छ श्रम संस्कृतिले?
अनि खाली खुट्टाले देखाउँछ र? अनि
एकदम एकदम, किनभने देश यस्तो स्थितिमा छ, सारा चिज खरानी भएको छ। सर्वोच्च अदालतदेखि लिएर तपाईँको चाहिँ नि सिंहदरबारदेखि लिएर राष्ट्रका ठुला ठुला धरोहर सबै खरानी भइसकेका आम नागरिकले कस्तो खालको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व चुन्ने त? कि त्यस्तै अझ त्यस्तै ध्वस्त बनाउनेलाई चुन्ने हो कि बनाउनेलाई चुन्ने? हामी त बनाउनु निर्माण गर्नुपर्छ भन्ने लागेको छौँ।
यो समीर सर, जस्तै धरानबाट भोलि 4 गते दमकसम्म खाली खुट्टा हिँड्दै हुनुहुन्छ, यसको सङ्केत चाहिँ के हो त?
यो हो अमन चैन शान्ति शान्ति र एउटा भुइँ मान्छेको तागत के हो त?
यसको उद्देश्य चाहिँ?
भुइँ मान्छेलाई हेला गर्नु हुँदैन। आम कृषकहरू, आम नागरिकलाई, आम तपाईँको श्रमजीवी वर्गहरूलाई जुन प्रकारको तपाईँको चाहिँ नि वञ्चित गरिन्छ नि राज्यको ठाउँमा, त्यसको निम्ति म चाहिँ अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि माटोको होइन, माटोको चाहिँ तपाईँको आज न्यायको लागि दुवाई मागेको छु। 4000 किलोमिटरको मैले तपाईँको सुदूर पश्चिमको त्यो दार्चुलासम्मको यात्रा मैले पुरा गरेर आएँ। हजुरले यहाँ देख्नुहुन्छ, यहाँ यता गाडी पनि यहीँ राखेको छौँ हामीले। 4000 किलोमिटरको तपाईँको यात्रा सकेर ती तपाईँको कर्णालीदेखि महाकालीको तपाईँको चाहिँ नि सीमा पारीको होइन गाउँ समेतको तपाईँको उहाँहरूको हाम्रो नेपाली दाजुभाइको पीडा मैले सुनेर आएको छु। दार्चुलाको त्यो तपाईँको काला पानीमा किन काला पानी, काठमाडौँलाई चाहिँ किन काला पानी पुग्दैन? आज त्यत्रो बोर्ड राखेर त्यहाँका वासीहरूले माटोको न्यायको लागि दुवाई मागिराख्दाखेरि आज झापा जस्तो ठाउँमा म नगई नहुने भयो क्या, किनभने त्यहाँबाट चाहिँ बारम्बार काठमाडौँ 100मा 1000% जित सुनिश्चित छ।
त्यहाँ जित्ने सम्भावना चाहिँ कतिको छ तपाईँको?
हेर्नु हजुर, एकदम 100%मा तपाईँ 100% सोच्नुहोस्, झापा 5 वासीले हराउने हो नि त।
भनेपछि केपी शर्मा ओली बालेन शाहलाई हराउनुहुन्छ झापा 5बाट। योपालि श्रम संस्कृति पार्टीको झन्डा फहराउँछ
हो, एकदम झन्डा फरफराउँछ, माटो कहिले हार्दैन, माटोको न्यायको लागि हिँड्ने हामी मान्छे झन् कहिले हार्दै हार्दैन। हेर्नुहोस् त्यो छ
भनेपछि मेन उद्देश्य यही हो।
उद्देश्य, त्यही
भोलि 4 गते धरानबाट दमकसम्म समीर तामाङ खाली खुट्टा हिँड्दै हिँड्दै जानुहुन्छ, उद्देश्य यही हो।
एकदम जान्छ मजाले, उद्देश्य त्यही हो।
अब के भन्न चाहनुहुन्छ जाँदा जाँदै फागुन 21 गते आउन आँट्यो निर्वाचन होइन, देश विदेशमा हेर्नुभएका तमाम आदरणीय तपाईँलाई मन पराउने शुभचिन्तक दर्शकवृन्दलाई
तपाईँले हो, अब आज हाम्रो देश त छ होइन, तर हाम्रो देशको माटोले न्याय पाएको छैन। हामी भ्रमको राजनीतिमा लागेका छौँ, भाइरलको पछि लागिरहेका छौँ। अब हामीसँग नीति सिद्धान्त र विचारको राजनीति छैन। हेर्नुहोस्, त्यस्तो अवस्था देखिरहेको छु मैले खालि। अब नेपालमा अहिले भर्खर एउटा उदयमान भएको एक महिना आज 17 दिन भयो होला होइन, श्रम संस्कृति पार्टी जो विचारमा, सिद्धान्त, मार्गदर्शन हरेक चिजबाट स्पष्ट छ। तर यहाँ अहिले के भयो त भन्दाखेरि नेपालको राजनीति कस्तो खालको भन्दाखेरि सिद्धान्त, विचार र तपाईँको यो भन्दा पनि अङ्क गणितीको खेल मात्रै, जित्ने अनि जितेर संसद बन्ने अनि राजनीतिक पद लिने, त्यो मात्रै खालको एउटा राजनीतिको यहाँ कुरा भइरहेको छ। अब यसको अन्त्यको लागि तपाईँ हामीले अब विचारलाई जिताउनुपर्छ, हरेक आम नागरिकको आवाजलाई जिताउनुपर्छ। खालि यहाँ को पपुलर छ, को प्रधानमन्त्री बन्यो, को प्रधानमन्त्री बन्नेवाला भन्दा पनि अब एउटा सर्वहारा नागरिक आज त्यो आवाज हो कि होइन भन्ने कुरा हो। कमिलाको साथी कमिला जस्तै हुन्छ क्या, बुझ्नु भएन? मौरीको साथी मौरी जस्तै हुन्छ क्या। तपाईँले देख्नुभएको होला, एउटा चाहिँ नि तपाईँको साधारण एउटा होइन चराचुरुङ्गीको साथी चराचुरुङ्गी जस्तै भए जस्तै आज हामी जनता चाहिँ भुइँमा छौँ अनि उनीहरू चाहिँ तपाईँको गगनचुम्बी महलमा होइन। त्यस्तो व्यक्तिले कहिले पनि प्रतिनिधित्व गर्न सक्दैन, जनताको आवाज बोल्न सक्दैन। त्यस्तै मान्छे चाहिन्छ। म त्यस्तै मान्छे हो, ती आम तपाईँको चाहिँ सर्वहारा नागरिककै प्रतिनिधित्व गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि म उहाँहरू जस्तो हुनुहुन्छ म त्यस्तै छु। हेर्नुहोस्, उहाँहरू जस्तो ठाउँमा बसेर खानु भएको छ म त्यस्तै ठाउँमा बसेर खाएको छु। उहाँहरू जस्तो ठाउँमा सुत्नुहुन्छ म त्यस्तै ठाउँमा सुत्ने मान्छे हो। उहाँहरूले जस्तो तपाईँको चाहिँ नि दुःख गर्नु भएको छ म त्यही दुःख गर्ने मान्छे हो। म कुनै फरक मान्छे होइन र त्यो फरक मान्छे नभएको कारणले होला उहाँहरूका हरेक दुःख पीडालाई म त्यो संसदसम्म लगेर त्यहाँनिर तपाईँको उहाँहरूको आवाजले म बुलन्द गर्न सक्छु क्या।
मान्छे झापा 5मा पनि छ, तपाईँलाई मन पराउने साथीहरू छ, साथीभाइ छ।
हो, एकदम झापा 5 पुरै। कस्तो हाम्रो झापा 5 भनेको तपाईँको श्रमदाताको सहर हो नि। तपाईँले देख्नुभएको छैन झापा दमकमा तपाईँको हाम्रो आमसभाहरू देख्नुभयो होला, हजारौँ हजारको सङ्ख्यामा त्यहाँ हाम्रो शुभचिन्तक समर्थकहरू हुन्छ, माटो प्रेमी, माटोलाई माया गर्नेहरू हुन्छ। यहाँ झन्डालाई माया गर्ने कुनै पार्टीले भन्दा पनि माटोको माया र माटोको सुगन्ध र माटोलाई पसिनाले सिँच्नुपर्छ भन्ने आम जनता यहाँ तपाईँको मेरो पक्षमा चेन्ज 100% चेन्ज हुन्छ।
भोलि यो पालि भोलि चाहिँ भोट चेन्ज हुन्छ पक्का झापा 5मा
हेर्नुहोस् न झापा 5मा हेर्नुहोस् न, इतिहासमा यस्तो एउटा इतिहास बन्छ कि हरेक राजनीतिक दलले, हरेक पार्टीले, हरेक तपाईँको चाहिँ नि नेता हुँ भन्ने भनाउँदाहरूले जनताबाट सम्बन्ध टुटाउँदाको परिणाम कस्तो भोग्नुपर्छ भन्ने कुरा झापा 5ले प्रमाणित गरेर देखाउँछन् यसपालि।
इतिहास रच्छ।
समीर तामाङ त्यो व्यक्ति हो, हरेक जनता, हरेक नागरिकको मन मनमा मात्रै होइन, उहाँहरूको साथीको भएर, उहाँहरूको छोरा, उहाँहरूको भएर हिँड्न सक्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि एउटा कदम चालेको छ होइन, यो देशलाई हामीले कसरी बनाउनुपर्छ भन्ने कुरा हो। त्यसमा म त उहाँहरूलाई उठाउनु आवाज दिनलाई हिँडेको, म एक्लै बनाउन सक्दिनँ, सबैजना जुट्नुपर्छ, तपाईँहरू साथ दिनुहोस्, हामी अगाडि बढौँ भनेर म त्यो आवाज लिएर जाँदैछु। त्यस कारणले गर्दा हजुरहरू सबैले साथ दिनुहोला। समीर तामाङ कुनै एउटा व्यक्ति होइन, यो त एउटा ज्वलन्त एउटा आवाज हो, यो अहिलेको आवश्यकता हो। तपाईँहरूले यो महसुस गरिदिएर चाहिँ समीर तामाङलाई चाहिँ होइन माटो चुनाव चिन्हमा हजुरहरूले भोट गरेर जिताउनु हुनेछ। र त्यो जित यो मेरो जित होइन, यो तपाईँहरूकै जित हो, तपाईँहरूको आवाजले जित्छ, तपाईँहरूकैले जित्छ। हिजो यहाँ धरानमा एउटा सडकमा हिँड्ने मान्छे, साधारण एउटा माइक बोकेर हिँड्ने हाम्रो नगर प्रमुखज्यू है होइन, कसैले पत्याउँदैन थियो, तर धरानी जनताले चाहिँ जब पुर्याइदियो नि त्यतिखेर हेर्नुहोस् त आज धरानी जनताका सबैमा संसारभरि चाहिँ नि आज सान बढेका छन्, संसारभरि तपाईँको चाहिँ नि अहिले देखिराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँका हरेक नागरिकले महसुस गर्न सके, तपाईँको 2-3 किलोमिटरको पानीको ड्रमहरू राख्ने ठाउँमा आज ती ड्रमहरू हटेका छन्। त्यो एउटा साधारण मान्छेलाई तपाईँले चुन्दाको परिणाम कस्तो भोग्नु पर्दछ, कस्तो आउँदो रहेछ भन्ने त्यो उदाहरण देखाउनु भएको छ।
त्यस कारणले झापा 5ले पनि अब देखाउनु हुनेछ र त्यसको लागि चाहिँ म सम्पूर्ण झापावासी र झापामा आफन्त हुने सम्पूर्ण देशवासीहरूलाई म सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँले चाहिँ सबैलाई बुझाइदिनु पर्छ।
अब समीर सर त्यहाँ बस्ने गरी चाहिँ कहिले जानुहुन्छ?
म मनोनयन दर्ता गरिसकेपछि उतै म त्यहीँ बस्छु।
त्यता त्यतै उतै हुनुहुन्छ?
त्यहाँ हाम्रो भोलि हामी यहाँ 7 बजे यहाँ हिँड्छौँ, ठ्याक्कै 7 बजी चाहिँ यहाँबाट हामीले हिँडिहाल्छौँ, मुभ गरिहाल्छौँ।
भोलि चाहिँ कति बजी हिँड्नुहुन्छ धरानबाट? हवस् त, धन्यवाद।
हस्, thank.
आउन नसक्ने मान्छेले उम्मेदवार बन्न सक्छ त? सक्दैन नि त, होइन? उम्मेदवार भनेको त पक्का यो देशको लागि खट्छु भन्ने मान्छे हो नि त। अनि धरानै आउन नसक्नेले उम्मेदवार बनेर के चाहिँ गर्छ र भनेर मैले परीक्षण पनि गरिराखेको छु।